हेलो साथीहरू, नमस्कार। नेपाली सिआर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहोला। आजको हाम्रो भिडियो सिटिभिटी अन्तर्गतै रहेको छ। सिटिभिटी अन्तर्गतको चाहिँ स्वास्थ्यतर्फको कार्यक्रममा चाहिँ कुन कलेजमा चाहिँ सिट खाली रहेको छ सोसँग सम्बन्धित चाहिँ जानकारी रहेको छ र विभिन्न कलेजहरूले चाहिँ सूचना प्रकाशित गरेर आफ्नो कलेजमा खाली भएको सिटहरूको बारेमा चाहिँ जानकारी गराएको छ। मैले केही कलेजहरूको चाहिँ सूचनालाई चाहिँ लिएर आएको छु। सो सूचना चाहिँ अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहोला, हजुरको लागि उपयोगी हुनसक्छ। र यस्तै खालको भिडियो हेर्नको लागि चाहिँ तपाईँहरूले नेपाली सिआर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला। अब बाँकी हामी चाहिँ सूचनाहरू हेर्नेछौँ साथीहरू।
मैले चाहिँ केही कलेजहरूको सूचना चाहिँ लिएर आएको छु। भिडियो अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहोला। सर्वप्रथम फर्स्टमा रहेको छ Nepal Institute of Medical Science and Technology Gwarkhu ललितपुरको सूचना रहेको छ। तपाईँले योसँग सम्बन्धित यहाँ फोन नम्बर पनि दिएको छ, फोनमा सम्पर्क गरेर तपाईँले डिटेल रूपमा चाहिँ बुझ्न सक्नुहुनेछ। यहाँ चाहिँ प्रमाणपत्र तह नर्सिङ, सामान्य चिकित्सा, medical lab technology, radiography, diploma in pharmacy शैक्षिक कार्यक्रममा पूर्ण शुल्कतर्फ चाहिँ रिक्त रहेको सिटहरूको छनौटका लागि निवेदन दिँदै सम्बन्धी अत्यन्त जरुरी सूचना, संशोधित सूचना भनेर चाहिँ यो प्रकाशित गरिएको छ। र प्रथम पटक प्रकाशित चाहिँ यो मिति 2082 5/19 गते चाहिँ प्रथम पटक प्रकाशित भएको थियो। र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गत चाहिँ परीक्षा नियन्त्रण कार्यालय सानोतिनो भक्तपुरले मिति 2082 4/5 गते प्रकाशित सूचना अनुसार चाहिँ मिति 2082 4/26 गते यस शिक्षालयमा पूर्ण शुल्कीय प्रमाणपत्र तह नर्सिङको सामान्य चिकित्सा, medical lab technology, radiography, diploma in pharmacy शैक्षिक कार्यक्रमहरू बागमती प्रदेश कार्यालयले चाहिँ मिति 2082 5/6 मा मुख्य उम्मेदवारको रूपमा छनौट भई सिफारिस भएका उम्मेदवारमध्ये देखाएको कार्यक्रमहरूमा मुख्य उम्मेदवार भर्ना हुन नआई सिट रिक्त रहेको हुँदा चाहिँ सम्बन्धित कार्यक्रमहरूको वैकल्पिक योग्यताक्रमको सूचीमा रहेका उम्मेदवारहरूले पहिलो प्राथमिकता पाउने गरी देशभरिका योग्यताक्रमको सूचीमा रहेका उम्मेदवारले प्रथम पटक सूचना प्रकाशित भएको मितिले चाहिँ 5 दिनभित्रमा चाहिँ यस शिक्षालयमा चाहिँ रितपूर्वकको चाहिँ निवेदन दिनुहुन अनुरोध छ। र साथै योग्यताक्रमको सूचीमा रहेका उम्मेदवारहरूको प्री डिप्लोमा र डिप्लोमा तथा प्रमाणपत्र तहको परीक्षा छनौट छात्रवृत्ति तथा भर्ना सम्बन्धी निर्देशिका 2082को दफा 19 बमोजिम छनौट गरी भर्ना गरिने विवरण समेत जानकारी गराइन्छ भनेको छ। यहाँ चाहिँ कस्तो छ भन्दा फेरि साथीहरू, कस्तो छ भन्दा मुख्य उम्मेदवार भर्ना हुन नआएर चाहिँ यहाँ चाहिँ सिट खाली भएको हो। र यहाँ चाहिँ कस्तो छ भन्दाखेरि पहिलो प्राथमिकता पाउने गरी भनेको छ। जस्तै वैकल्पिक रिक्त रहेको हुँदा सम्बन्धित कार्यक्रममा वैकल्पिक योग्यताक्रममा सूचीमा रहेका उम्मेदवारले पहिलो प्राथमिकता पाउने गरी देशभरिको योग्यताक्रमको सूचीले चाहिँ तपाईँले चाहिँ यहाँ आवेदन दिन सक्नुहुनेछ। यो कलेज चाहिँ कहाँ रहेको छ भन्दाखेरि Nepal Institute of Medical Science and Technology Gwarkhu ललितपुरमा रहेको कलेज रहेको छ। यहाँ चाहिँ प्रमाणपत्र नर्सिङतर्फ चाहिँ 10वटा सिट खाली रहेको छ र खुल्लातर्फ 3 सिट, लक्षित वर्गतर्फ 1 सिट र टिएसएलसीतर्फ 1 सिट र पुरुष सिटतर्फ चाहिँ 5 सिट खाली रहेको छ। जम्मा गरी 10 सिट खाली रहेको छ। प्रमाणपत्र सामान्य चिकित्सा तर्फ चाहिँ खुल्लातर्फ 10 सिट, यसै गरी लक्षित वर्गतर्फ 3 सिट र टिएसएलसीतर्फ 4 सिट गरेर 17 सिट खाली रहेको छ। यसै गरी प्रमाणपत्र तह मेडिकल ल्याब टेक्नोलोजीतर्फ खुल्लातर्फ 9 सिट र लक्षित वर्गतर्फ 3 सिट र टिएसएलसीतर्फ 4 सिट गरी जम्मा 16वटा सिट चाहिँ खाली रहेको छ। यसै गरी प्रमाणपत्र तह डायग्नोस्टिक रेडियोग्राफीतर्फ खुल्लातर्फ 17 सिट र लक्षित वर्गतर्फ 4 सिट गरेर 21 सिट खाली रहेको छ। यसै गरी डिप्लोमा इन फार्मेसीतर्फ चाहिँ खुल्लातर्फ 6 सिट, लक्षित वर्गतर्फ 2 सिट र टिएसएलसीतर्फ 4 सिट गरी 12वटा सिट खाली रहेको छ। र तपाईँले चाहिँ यदि यी कार्यक्रमहरू पढ्न चाहनुहुन्छ भने तपाईँले चाहिँ सिधा सम्पर्क Nepal Institute of Medical Science and Technology Gwarkhu Lalitpur phone नम्बरमा चाहिँ सम्पर्क गरेर अझ डिटेल रूपमा चाहिँ बुझेर तपाईँले चाहिँ योसँग सम्बन्धित कुराहरू चाहिँ कलेजसँगै डिटेल रूपमा बुझेर चाहिँ तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। यो थियो Nepal Institute of the Medical Science and Technology Gwarkhu ललितपुरको सूचना। अब अर्को सूचनाहरू, यो चाहिँ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद निर्मला लामा बहुप्राविधिक शिक्षालय बर्दिवास 11 महोत्तरीको चाहिँ सूचना रहेको छ। यहाँ चाहिँ तोकिएको मितिमा चाहिँ उम्मेदवारहरू भर्ना हुन नआएकोले चाहिँ प्रमाणपत्र डायग्नोस्टिक रेडियोग्राफी कार्यक्रममा चाहिँ खुल्लातर्फ 9वटा सिट खाली रहेको छ र जसमा चाहिँ वैकल्पिक र उत्तीर्ण सूचीमा रहेका उम्मेदवारले सूचना प्रकाशित भएको मितिले 5 दिनभित्र चाहिँ 24 गतेसम्म चाहिँ तपाईँ चाहिँ प्रवेशपत्रसहित निवेदन दिन दर्ता गराउनु हुन चाहिँ यो सूचना प्रकाशित गरिएको छ भनेको छ। तपाईँ यदि प्रमाणपत्र तथा डायग्नोस्टिक रेडियोग्राफी पढ्न चाहनुहुन्छ भने बर्दिवास 11 महोत्तरीमा चाहिँ सिट खाली रहेको सूचना आएको छ साथीहरू। यसै गरी अर्को रहेको छ रत्नकुमारी बान्तवा बहुप्राविधिक शिक्षालय इलाम नगरपालिका 1 इलाममा चाहिँ यो सिट खाली रहेको छ। यहाँ चाहिँ फार्मेसी पढ्नको लागि 12 जनाको सिट खाली रहेको छ र यहाँ चाहिँ वैकल्पिक योग्यता क्रमसूचीमा रहेको उम्मेदवारले चाहिँ आवेदन दिन सक्नेछन् र 5 दिनभित्रमा 23 गतेभित्रमा चाहिँ आवेदन दिनुपर्ने हुन्छ भनेर चाहिँ रत्नकुमारी बान्धवा बहुप्राविधिक शिक्षालयले चाहिँ यो सूचना प्रकाशित गरेको छ साथीहरू। यसै गरी पूर्वाञ्चल स्वास्थ्य सहकारी संस्था हिजो यो सूचना प्रकाशित गरेको छ। यहाँ चाहिँ डिप्लोमा इन फार्मेसीतर्फ चाहिँ विभिन्न कोटाहरू खाली रहेको छ। यसै गरी सामान्य चिकित्सातर्फ खाली रहेको छ। यहाँ चाहिँ के भनेको छ भन्दाखेरि तपसिल यसै शिक्षण संस्थाको वैकल्पिक सूचीमा रहेका पास लिस्टमा रहेका उम्मेदवारले प्रवेशपत्र प्रतिलिपि सङ्कलन गरी यो सूचना प्रकाशित भएको 5 दिनभित्र चाहिँ निवेदन दर्ता गराउनु हुन अनुरोध छ भनेर चाहिँ यो सूचना प्रकाशित गरेको छ। यदि तपाईँले चाहिँ यहाँ चाहिँ पूर्वाञ्चल स्वास्थ्य सहकारी संस्था लीमा चाहिँ तपाईँले फर्म भर्नुभएको थियो, वैकल्पिक सूचीमा हुनुभएको थियो भने तपाईँले चाहिँ यहाँ आवेदन दिन सक्नुहुनेछ। यो पूर्वाञ्चल सहकारी स्वास्थ्य सहकारी संस्था ली भन्ने रहेको छ। यसै गरी शहीद कृष्ण सेन बहुप्राविधिक शिक्षालय भन्ने रहेको छ। यो चाहिँ घोराही दाङको रहेको छ। यहाँ चाहिँ डिप्लोमा इन फार्मेसीतर्फ, diploma in medical lab technology, diploma in डायग्नोसिसतर्फ चाहिँ विभिन्न सिटहरू खाली रहेको छ र यहाँ चाहिँ यो 5 दिनभित्रमा तपाईँले चाहिँ आवेदन दिन सक्नुहुनेछ हैन। साथै योग्यता क्रमको सूचीमा रहेको उम्मेदवारले प्री डिप्लोमा, डिप्लोमा तथा प्रमाणपत्रको परीक्षा छनौट तथा छात्रवृत्ति वितरण तथा भर्ना सम्बन्धी निर्देश 2082 बमोजिम चाहिँ छनौट गरी भर्ना गरिने विवरण समेत जानकारी गराइन्छ भनेर चाहिँ सूचनामा भनिएको छ। र यहाँ चाहिँ यस शिक्षालयले पूर्ण शुल्कतर्फ तपसिलको कार्यक्रम लुम्बिनी प्रदेशले मुख्य उम्मेदवारको रूपमा छनौट गरी भर्ना सिफारिस गरेको मध्ये देखाएको कार्यक्रममा मुख्य उम्मेदवार भर्ना हुन सिट चाहिँ रिक्त रहेको हुँदा सम्बन्धित कार्यक्रम वैकल्पिक योग्यता सूचीमा रहेका उम्मेदवारले पहिलो प्राथमिकता पाउने गरी देशैभरिको योग्यता क्रमको सूचीमा रहेको उम्मेदवारले चाहिँ यहाँ चाहिँ आवेदन दिन सक्नेछन् होइन। पहिला चाहिँ सम्बन्धित कलेजमै जसले फर्म भर्नुभएको थियो उहाँलाई चाहिँ पहिलो प्राथमिकता, त्यसपछि देशैभरिबाट चाहिँ आवेदन दिन सक्नुहुनेछ भनेको छ होइन। यो चाहिँ घोराही दाङको चाहिँ सूचना रहेको छ साथीहरू। र यसै गरी अर्को रहेको छ ओम साई पाथिभरा नर्सिङ कलेज प्रणालीको रहेको छ। यहाँ पनि प्रमाणपत्र सामान्य चिकित्सातर्फ 23 कोटा र डिप्लोमा इन फार्मेसीतर्फ 25वटा कोटा चाहिँ खाली रहेको छ। यो 2082 5/19 गते चाहिँ प्रकाशित सूचना हो। यो चाहिँ के भनिएको छ भन्दाखेरि अब कोशी प्रदेश कार्यालय मुख्य उम्मेदवारको रूपमा छनौट भई भर्नाका लागि गरेको उम्मेदवार देखाएका कार्यमा मुख्य उम्मेदवार भर्ना नआएको थियो हुँदा चाहिँ सम्बन्धित कार्यालय कार्यक्रमहरूको वैकल्पिक योग्यता क्रमको सूचीमा रहेका उम्मेदवारले पहिलो प्राथमिकता पाउने गरी देशैभरिको योग्यता क्रम सूचीमा रहेका भनेको त्यहाँ चाहिँ सम्बन्धित कार्यक्रममा र यसै कलेजमा फर्म भर्नुभएको पहिलो प्राथमिकता पाउनुभयो, देशैभरिको योग्यता क्रमको सूचीले चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ आवेदन दिन सक्नुहुनेछ र कलेजमा सम्पर्क गरेर अझ डिटेलमा बुझेर तपाईँले चाहिँ यो कलेजमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। ओम साई पाथिभरा नर्सिङ कलेज प्रणाली भद्रपुर 7 झापामा रहेको कलेज रहेको छ। र आजका हाम्रो भिडियो यति नै रहेको छ। यी कलेजहरूमा चाहिँ सिट खाली रहेको चाहिँ कुरा आएको छ। अब कुनै कलेजमा सोही कलेजमा चाहिँ पास लिस्टमा रहेकोले मात्र आवेदन दिन पाउनेछन् भनेको छ भने कुनै कुनै रूपमा त्यसैभरिको पास लिस्टमा रहेका व्यक्तिहरूले आवेदन दिन सक्नेछन् र तपाईँले चाहिँ अब कलेजमै सम्पर्क गरेर चाहिँ अझ डिटेलमा बुझेर चाहिँ आवेदन दिन सक्नुहुनेछ। आजको लागि यति नै। हस्त, धन्यवाद, नमस्कार।